यो महाकाली नदीको चार लेन पुलमा पुग्यौँ हामी। यो नदीको दायाँ र बायाँ दुवैपट्टि ताल निर्माण हुनेछ। पूर्वपट्टिको किनारमा हामी पूर्वपट्टि छौँ र पश्चिमतर्फ जाँदैछौँ, हामी दोधरा चाँदनी जाँदैछौँ। यो एउटा ठुलो ताल यता बन्नेछ भने यसको ठिक्क दक्षिणतर्फ पनि त्यस्तै ठुलो ताल निर्माण हुनेछ। यहाँनिर अलिकति काम पूर्ण भएको छैन। यतापट्टि पनि यो ठुलो ताल निर्माण हुनेछ, तर उत्तरतर्फ दक्षिणतर्फको भन्दा धेरै ठुलो ताल निर्माण हुनेछ, जसको यो तटबन्धको काम सम्पन्न भइसकेका देखिन्छ भने यतापट्टिको दक्षिणतर्फको तालको लागि तटबन्धको काम आधा के अरे सुरु भएको छ, तर पुरै हुन बाँकी रहेको छ भने यतापट्टि यो ताल हो। यसमा ताल पानी भरेर यो सबै कुराहरू सकेर ताल निर्माण हुनेछ भने उतातर्फ महाकाली नदी बगिराखेको छ। महाकाली नदी पारी दोधरा चाँदनी, अलि माथि उता जङ्गल चाहिँ नि भारतको क्षेत्रमा पर्छ होला। नेपालतर्फ पनि सामुदायिक वन छ। सुक्खा बन्दरगाह क्षेत्र पनि यता यसको ठिक्क पारीपट्टिको यो पुल क्षेत्र हो। हामी ठिक्क पुलमा पुग्यौँ। महाकाली नदीमाथिको चार लेनको पक्की पुल को म भिडियो यहाँहरूलाई देखाइराखेको छु। यहाँ भिडियो खिच्नेहरू, खिची माग्नेहरू छन्। एकजना भाइ यता यो क्यामेरा हालेर उभिरहेछन्। टिकटक बनाउने, भिडियोहरू बनाउने मान्छेहरू यहाँ आइराख्दा रहेछ। यसको लम्बाइ ठ्याक्कै कति हो भन्ने कुरा अहिले म भन्न नसक्ने अवस्थामा छु। म मोटरसाइकलमै बसेर बनाइराखेको भएर अलि सोच्नुपर्छ अथवा सोध्नुपर्छ अथवा लेखेको हुनुपर्छ। यो पुल भएर हामी दोधरा चाँदनी र यता भीमदत्त नगरपालिका सुक्खा बन्दरगाह निर्माण भइसकेपछि यो पुलले र यो सडकको चहल पहल बढ्ने देखिन्छ र सरकारले सुक्खा बन्दरगाह निर्माणको लागि काम थालेको छ। सुस्तरी सुस्तरी काम भइराखेको छ। रुख कटानको आदेश आयो भन्ने कुराहरू हामीले थाहा पाएका थियौँ। त्यसपछि थप प्रगति के भयो भन्ने कुरा जानकारीमा छैन। हामी अझै यतापट्टि आधाभन्दा धेरै बढी पुग्दैछौँ पश्चिमी किनारमा। चार लेन सडक, महेन्द्रनगर पुल, महाकाली पुलको यो पश्चिमी किनारमा अब हामी दोधरा चाँदनी तर्फ पुग्यौँ। अब यसको यतापट्टि पनि पोखरी के अरे यो पोखरी नै बनाउने जस्तो संरचना निर्माण भएको छ। यसको हेर्नु भने चारवटा पोखरी बनाउने जस्तो छ। यो यहाँ पनि ठुलो क्षेत्र तटबन्द गरेर भित्रपट्टि राखिएको छ। यसको दक्षिण पुलको दुवैतर्फ त्यस्तो छ। अब यो दोधरा चाँदनीको दृश्य।